नमस्कार सबैजनालाई, welcome back my channel. And so फेरि पनि मैले एउटा चाहिँ हाम्रो नेताको मुखबाट चाहिँ झुटको भाषण चाहिँ कसरी निक्लिन्छ त क्या, नेताको मुखबाट होइन, मञ्चमा स्टेजमा जाने बित्तिकै आदरणीय जनता जनार्दन, मैले चुनाव जितेपछि 15 दिनमा देश स्वर्ग बनाउँछु भनेर बाचा गरेका थिएँ। अब 15 महिना भइसक्यो, देश कहाँ पुगेको छ तपाईँहरूले नि देख्नुभएको छ। नेताको भाषण है, झुटको भाषण गर्छ। म तपाईँहरूलाई एउटा सत्य कथा भन्न चाहन्छु। सानो छँदा म गाई चराउँथेँ, म गाईसँगै हिँड्दा पनि देशको चिन्ता गर्थेँ। गाई चराउँदा पनि देशको चिन्ता। त्यतिकै एकजना बालक चाहिँ जुर्क उठेर बोलेछ क्या, त्यति बेला त तपाईँको उमेरमै देश छैन थियो नि त भन्छ। नेता चाहिँ अकमक हो नि, म भन्न खोजेको भविष्यको देशको चिन्ता थियो। म 10 कक्षा पढ्दा पढ्दै राजनीतिमा उभिएँ, त्यही भएर म भोटको परीक्षा दिन पाइनँ, म आफै परीक्षा भोट थिएँ। आफै कसरी परीक्षा भोट भयो अरे? मैले जनताको लागि 100वटा पुल बनाएको छु, तर ती सबै अदृश्य पुल हुन्, मनका पुल, मुटु जोड्ने पुल, जोड्ने पुल। एकजना बुढा भाइले चाहिँ भन्दै, तर हामीलाई त खेत गर्न पाइँदैन नि त नेताजी, तपाईँहरू बुझ्नुहुन्न, हाम्रो योजना 2084सम्म देखिएको छ, त्यो बेलासम्म हामी हावामा हिँड्नेछौँ। हावामा? हो, हाम्रो नेताहरू हावामै हिँड्छन् क्या फेरि। अब अन्त्यमा एउटा सानो घोषणा, हाम्रो पार्टीको सबै नेताहरू झुट बोल्न छाड्ने निर्णय गरेका छौँ। हो, नेताहरूले यो झुट बोल्ने छाड्ने निर्णय चाहिँ गर्नुपर्छ है, तर सबै भोलिबाट, भोलि भन्दा भन्दै भन्दा भन्दै भन्दा भन्दै भन्दा भन्दै